हेलो मित्रहरू, हजुरहरू सम्पूर्णलाई सेवा हुवा सेमुन्नाला सो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइने अनुसारको एकैमुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र देख्दै हुनुहुन्छ है तपाईँहरूलाई ठ्याक्क मेरो अगाडि। अनि म चाहिँ यो ठाउँमा आएर आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि आज चाहिँ म यो ठाउँमा आएर यो ठाउँमा रहेको सबै कुराहरू चाहिँ हजुरहरूलाई देखाउने प्रयास गर्नेछु र भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला पनि भन्न चाहन्छु। किनभने चाहिँ हजुरहरूले चाहिँ यदि स्किप गर्नुभयो भने चाहिँ यतातिरको के कस्तो रहेको छ भन्ने कुराहरू हजुरहरूले स्पष्टसँगले देख्न सक्नुहुन्न। त्यही भएर चाहिँ स्किप नगरी हेरिदिनु होला पनि भन्न चाहन्छु। अब म चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ। म भित्रभन्दा पनि पहिले चाहिँ तपाईँहरूलाई म बाहिरतिरकै दृश्य देखाउँछु है। र मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है हजुरहरूले,
यसको तल एलआरटी हो कि यसको?
एकदमै आकर्षक बिल्डिङहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो अगाडि चाहिँ पुरै सिसै सिसाबाट निर्मित एकदमै आकर्षक बिल्डिङहरू देख्न सक्नुहुन्छ। मेरो अगाडिपट्टिको भागमा चाहिँ एकदमै यो चाहिँ हाइटै रहेको छ, एकदमै अग्लो अग्लो रहेको छ। र यतातिर चाहिँ त्यति धेरै मान्छेको आउजाउ चाहिँ त्यति खासै त्यति धेरै रहेनछ। अनि चट्ट अब म यहाँबाट भित्र लाग्नेछु। अनि भित्रतिर गएर म भित्रतिरको माहौलहरू पनि देखाउनेछु तपाईँहरूलाई। टक्क म यहाँबाट पारी बाटो क्रस गरेर पारीतिर लाग्दैछु है। ल टक्क साथीहरू मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुईजना लेडीहरू चाहिँ एकदमै एक्स्ट्रा क्या एक्स्ट्रा खालको के पुरै गेटअप पनि एक्स्ट्रा खालको छ क्या यसको चाहिँ। म तपाईँहरूलाई यहाँनिर देखाउने छु यहाँबाट। अब म यहाँबाट फेरि पारी जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ बस देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै दुई तले बस। ठ्याक्क यहाँनिर चाहिँ बाटो क्रस गर्ने बेलामा चाहिँ ठ्याक्क यहाँनिर चाहिँ बस्दो रहेछ के। ल म चाहिँ अहिले नयाँ ठाउँमा आएको छु अनि म यहाँबाट भित्र पस्दैछु। के कस्तो हुनेछ भित्रको दृश्यहरू पनि म यदि मिल्यो भने हजुरहरूलाई देखाउने प्रयास गर्नेछु है। ल म चाहिँ अब यहाँबाट भित्र इन्ट्री गर्दैछु है। ल यहाँभित्र पस्ने साथ एकदमै शीतल भयो क्या यहाँनिर चाहिँ एकदम।
ल यो चाहिँ मल भएकोले गर्दाखेरि यहाँनिर मान्छेको चापहरू चाहिँ अत्यन्तै बढी देख्न सक्नुहुन्छ। मान्छेको चाप चाहिँ एकदमै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। ल ठक्क यहाँबाट चाहिँ मुनिबाटको मान्छेहरू चाहिँ पुरै मलमा आउने जाने गरिरहेको छ। यो चाहिँ अन्डरग्राउन्ड हो, यो चाहिँ मुनि भनेको चाहिँ टक्क त्यहाँबाट माथि निस्किनुलाई पनि एक तला माथि निस्किनु पर्ने हुन्छ। टक्क त्यहाँबाट लिफ्टबाट मान्छेहरू चाहिँ निस्किँदैछ, त्यो लिफ्टबाट देख्न सक्नुहुन्छ। ठक्क म चाहिँ अब यहाँबाट फेरि माथिल्लो स्टेपमा जाँदैछु। म यहाँको आज टपसम्मै पुगिदिन्छु आज चाहिँ यहाँनिरबाट। ल एकदमै सुन्दर देख्न सक्नुहुन्छ यहाँनिरको दृश्यहरू चाहिँ हजुरहरूले। अनि म टपमा पुगेपछि टपबाट पनि उँधोको भ्यू देखाउने छु है तपाईँहरूलाई। भित्र चाहिँ साउनीहरू एकदमै राम्रै हुनुहुँदो रहेछ है भित्र चाहिँ। ल एकदमै यहाँनिर चाहिँ होटल रहेछ, एकदमै मिठो मग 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 बास्ना आइरहेछ यतातिरबाट चाहिँ। ल म यहाँबाट पनि उँभो लाग्दैछु। म चाहिँ अहिले धेरै माथि आइसकेको छु चढेदेखिको उँभो आउँदै आउँदै। अब चाहिँ म सेकेन्ड टपमा आइसकेको छु। यतातिर चाहिँ सुज पसल रहेछ, एकदमै बबाल बबाल।
म चाहिँ पुरै लिफ्टबाट चढेर 5 तला माथि आइसकेको छु पुरै। टक्क अहिले म चाहिँ टपमा आइसकेको छु। अनि यहाँ टपमा चाहिँ देख्न सक्नुहुन्छ, यहाँभन्दा माथि चाहिँ टक्क यहाँनिरको अब यो बन्द छ, यहाँभन्दा उँभो चाहिँ भनेको टक्क यो भनेको चाहिँ 5 तला माथि है, सबैभन्दा हाइटमा रहेको भागमा चाहिँ म आइसकेको छु। ल यो रेस्टुरेन्ट चाहिँ सबभन्दा हाइटमा एकदमै बब्बाल तरिकाको देख्न सक्नुहुन्छ, एकदमै एक्स्ट्रा छ है।